नमस्ते सम्पूर्णलाई। आज नयाँ आएको सबैजनालाई म यहाँनिर welcome गर्न चाहन्छु र सबैजना मलाई चिन्नु नै हुन्छ म्याक्सिममले। र नयाँ साथीहरूको लागि म मेरो परिचय दिनुपर्दा मेरो नाम अमर सिंह खत्री, मेरो घर दाङ र हाल बसाइ दुबईमा छु। पछिल्लो 10-12 वर्षदेखि दुबई बसिरहेको छु र आज यो सोलम्याक्स कम्पनी मार्च 2020बाट सुरु गरेको थिएँ। मार्च 2020बाट सुरु गरेको 6-7 महिनाभित्रमा एउटा सिनियर डाइरेक्टरको पोजिसनमा पुगेको छु र आफूले आफूलाई भाग्यमानी ठान्छु र सबैजना तपाईँहरूको साथ र सहयोगले नै यो ठाउँमा पुगेको हो। र आज हामी यहाँनिर जुन प्रेजेन्टेसन दिनेछौँ, जुन प्रेजेन्टेसनको बारेमा हजुरहरूलाई कम्पनी के हो अनि प्रोजेक्ट के हो र हामीले फ्युचरमा किन यो गर्नुपर्छ भन्ने कुराहरू यहाँहरूबाट म राख्नेछु। र सर टाइम धेरै नलिएर अब हामी स्टार्ट गरौँ है त। नमस्ते, म मेरो स्लाइड सेयर गर्छु। राजेश सर, भोइसहरू त सबै सुनिरहेछ है सर?
एकदम क्लियर छ सर।
हस्, यहाँहरू सबैलाई फेरि पनि म welcome गर्न चाहेँ। सोलम्याक्स ग्रुप इन्डिपेन्डेन्ट मार्केटिङ पार्टनर हो हामीहरू र बिजनेस अपर्च्युनिटीको बारेमा जुन 2020को बिजनेस अपर्च्युनिटीको बारेमा म कुरा गर्नेछु। हामी जस्ट सुरु गरौँ यो सोलम्याक्स भनेको के हो भनेर। सर्वप्रथम यहाँनिर म्याक्सिमाइज your पोटेन्सियलको बारेमा हामी कुरा गर्नेछौँ आज। यो म्याक्सिमाइज your potential भनेको हामी सबैसँग आफ्नो ठाउँमा पोटेन्सियल रहेको छ र हामीले आफ्नो पोटेन्सियललाई बढाउनु पर्छ र यहाँनिर आएर यहाँहरूले आफ्नो पोटेन्सियललाई बढाउन सक्नुहुनेछ। किन भन्दा हामी यहाँनिर एक आपसले होइन एउटा टिमवर्कमा काम गर्छौँ र सबैजना यहाँनिर सबै सिकेर आउँदैन, यहाँनिर सबैजना सिक्ने नै हो। त हामीले जे जति सिकेको छौँ तपाईँहरूलाई सिकाउँछौँ र तपाईँहरूले पनि आफ्नो टिमलाई सिकाउनुहुन्छ र यहाँनिर तपाईँको बिस्तारै बिस्तारै पोजिसनहरू पनि बढ्दै जान्छ। तपाईँहरू सिनियर म्यानेजर, रिजनल म्यानेजरबाट स्टार्ट भएर तपाईँको ग्लोबल प्रेसिडेन्टसम्म पुग्ने यहाँनिर बाटो रहेको छ। त्यही हुनाले तपाईँले यहाँनिर आफ्नो पोटेन्सियललाई म्याक्सिमाइज गर्न सक्नुहुन्छ, त्यो ठाउँ छ यहाँनिर। त्यसको साथ हामी कम्पनीको ब्याकग्राउन्डको बारेमा कुरा गर्दा ग्लोबल हेडक्वार्टर यसको मुर्गेट लन्डन युनाइटेड किङडममा रहेको छ। कम्पनी 170 भन्दा धेरै देशमा अपरेटिङ गर्दै आएको छ र डेप्ट free and privately own company हो। एजुकेटिङ इन 30+ ल्याङ्ग्वेजमा कम्पनीले एजुकेसन दिने गर्छ र अपरेटिङ सिन्स 2017बाट यो कम्पनी स्टार्ट भएको आज मोर देन 3 इयर भइसक्यो यो कम्पनीको हल्का बारेमा। अब हामी the corporate टिमको बारेमा कुरा गरौँ। कर्पोरेट टिमको बारेमा कुरा गर्दा फ्लोरेन क्रुगर यो कम्पनीको I100को CEO हुनुहुन्छ। Experience professional with knowledge and delta blockchain, regulatory compliance, enterprise architecture, big data and business intelligent हुनुहुन्छ उहाँ। यो उहाँ चाहिँ जर्मन नागरिक हो, जर्मनदेखि युके सेटल हुनुभएको छ। यो कम्पनीको CEO हुनुहुन्छ, उहाँ फाइनेन्सियल ब्याकग्राउन्डदेखि पनि हुनुहुन्छ। अब्दुल रहमान सन्धु CFO यो कम्पनीको CFO अनि सोलम्याक्स ग्रुपको पनि founder of multiple business including Igniter 100 and Abdul is a certified accountant with the 15-year experience. He has a strong passion for fintech and SAS and blockchain. उहाँलाई एक्सपिरियन्स छ। र सर्गी मोलेनबेल्ट भनेको उहाँ CEO हुनुहुन्छ। उहाँ सर्जी मोलेनबेल्टलाई मोर देन 20 इयर एक्सपिरियन्स छ, कर्पोरेट एक्सपिरियन्स छ, direct sales, network marketing, management अनि र सर्गी सबैजनालाई थाहा होला, फरएभर लिभिङ हर्बल लाइफ भनेको वर्ल्डको एकदमै एमवे भनेको नेटवर्क मार्केटिङकै सबैभन्दा पहिला कम्पनी। आज हर्बल लाइफ भनेको 50औँ वर्ष पुरानो कम्पनी हो। त्यो कम्पनी उहाँले 15-20 वर्षदेखि हर्बल लाइफमा सर्गीले चाहिँ हर्बल लाइफमाथि काम गर्दै आइरहनु भएको थियो र आज हाम्रो कम्पनीको CEO हुनुहुन्छ। त्यसै गरी सर्गीको उहाँले नै यो कम्पनीको पुरा वेबसाइटदेखि लिएर भिडियोहरू सबै बनाउने, जुन मान्छेले जुन भनौँ न जुन अर्गनाइजेसनले तपाईँको हर्बल लाइफको बनाउनुहुन्छ त्यही अर्गनाइजेसनले हाम्रो सोलम्याक्सको पनि सबै कुराहरू बनाउँदैछ। यो जुनै फिनिसिङ भएको छैन र फिनिसिङ चाँडै हुँदैछ। यो तिनजनाको ब्याकग्राउन्ड एकदमै स्ट्रङ पिलर हुनुहुन्छ उहाँहरू यो कम्पनीको र एकदमै राम्रो फ्युचर छ यो कम्पनीको है त।
बिजनेस मोडेलको बारेमा कुरा गर्दा ग्लोबल पपुलेसनलाई इग्नाइटेड एकाडेमीले एजुकेट गराउँछ दुईटा कुरामा, एसएमजी बिजनेस र इग्नाइटेड पोर्टफोलियोको बारेमा सिकाउँछ। अब इग्नाइटेड पोर्टफोलियो भनेको के हो र एसएमजी बिजनेस भनेको के हो? इग्नाइटेड पोर्टफोलियो भनेको हजुरले पैसा लगानी गरेर जहाँबाट पैसाले पैसा कमाउँछ। अघि हाम्रो सरले भने जस्तो जुन आई भनेर भनेको छ, इन्भेस्ट भनेको छ, इन्भेस्टमा के हुन्छ भन्दा पैसाले पैसा कमाउँछ, त्यो ठाउँको लागि तपाईँको इग्नाइटेड पोर्टफोलियो हो। र हजुरले जति सक्नुहुन्छ पैसा लगानी गर्नुहोस् र पैसाले पैसा कमाउनुहोस्। हामीसँग अर्को अप्सन पनि छ जुन तपाईँको एसएमजी बिजनेसको बारेमा कुरा गरेको छ। तपाईँले बिजनेस पनि गर्न चाहनुहुन्छ भने एउटा सानो इन्भेस्टमेन्टबाट यसमा स्टार्ट गर्न सकिन्छ र तपाईँले मार्केटिङ पार्टनर यसको बनेर काम गर्न सक्नुहुन्छ र तपाईँले जति चाहे त्यति पैसा कमाउन सक्नुहुन्छ यहाँबाट। त्यो तपाईँको आफ्नो क्षमता अनुसार, आफ्नो हार्डवर्कको अनुसार तपाईँ कति दौडिनुहुन्छ र रात दिन कति खट्नुहुन्छ त्यो हिसाबले तपाईँ कमाउन सक्नुहुन्छ है त। इग्नाइटेड एकाडेमी भनेको एउटा हैन जसले चाहिँ ओभर 300 प्लस कोर्सहरू दिने गर्छ 30 डिफ्रेन्ट ल्याङ्ग्वेजमा। यो एउटा अनलाइन युनिभर्सिटी हो, यहाँनिर अनलाइन कोर्स लिन सकिन्छ। यसलाई सर्टिफाई गरेको छ the London Law Society, Solicitor Regulation Authority RoSPA, British Institute of Learning and Development and CPD certified सर्भिसहरूले चाहिँ यसलाई सर्टिफाइड गरेको छ। यसमा हामीले फिनटेक, आर्टिफिसियल इन्टेलिजेन्स, डाटा र फाइनेन्स मार्केटहरूको बारेमा स्टडी गर्न सकिन्छ र यसमा तपाईँको आफ्नो सर्टिफिकेट पनि लिन सक्नुहुन्छ तपाईँले अनलाइन स्टडी गरेर है त। प्रमोसनल I100 यो भनेको हाम्रो कम्पनीको टोटल सेयर हो। तपाईँहरू सायद सेयरको ब्याकग्राउन्डबाट भए थाहा होला, हरेक कम्पनीको सेयर मार्केटमा जानुभन्दा पहिला आफ्नो सेयर हुन्छ। त्यो हिसाबले यो कम्पनीले टोटल 490 मिलियन सेयर निकाल्यो र सेयर 490 मिलियनलाई पनि त्यहाँ सिस्टमभित्र एउटा बोरोमिटर भन्ने राख्यो, यति बिक्यो भने यति प्राइसमा जाने र यति बिक्यो भने यति प्राइसमा जाने भनेर एउटा सिस्टम सेट गर्यो। जब त्यो सिस्टम सेट भएपछि अहिले इन्टरनलमा प्राइजेस यसको बढिरहेको छ र इन फ्युचरमा यो स्टक मार्केटमा जाँदैछ, लन्डन स्टकमा, जुन आउँदो मार्चदेखि सुरुवात हुन्छ यसको र अप्रेल मईभित्रमा यो आइपुग्छ है त। यो स्टार्टिङ यसको जुन प्राइस थियो 0.01बाट भएको थियो र आज 0.40सम्म पुगिसक्यो प्राइस होइन। यो यसै बढ्दै बढ्दै जान्छ, बरोमिटर छ त्यहाँनिर सिस्टमभित्र, त्यो हिसाबले बढ्दै जान्छ। यो लन्डन स्टक एक्सचेन्जमा एज अ पब्लिक अरू गए जस्तै जाने गर्छ। यो कम्पनी इग्नाइटेड 100को सेयर जान्छ, I100, जस्तो एप्पलको गएको छ, गुगलको होइन, त्यसै गरी अरू अरू ठुला ठुला कम्पनीहरू छन्, तिनीहरूको गए जस्तै यसको पनि सेयर मार्केटमा जाने हो र त्यहाँ मार्केटले डिसाइड गर्ने हो प्राइस कति हुने हो भनेर, तल माथि मार्केटले डिसाइड गर्ने हो र त्यतिखेर तपाईँले सेयर किनबेच गर्न सक्नुहुन्छ है त। यहाँ पछाडि हामी कुरा गरौँ कम्पनीले कुन क्षेत्रमा इन्भेस्ट गरेको छ होइन, कम्पनीले किन धेरै प्रफिट आउँछ भन्नु पर्दा कम्पनीले इकोसिस्टममा लगानी गरेको छ, जुन blockchain, fintech, e commerce, service assistant, artificial intelligence, transportation, energy, यो सबै एउटा आजको एकदमै जल्दो बल्दो होइन, एकदमै राम्रो सेक्टरहरू हो। ब्लकचेन भनेको आज तपाईँको बिटकोइन सबैले सुन्नुभएको छ होला, जुन 2009मा 10 पैसाबाट सुरु भएको आज $15,000मा छ बिटकोइन। त्यो सबै बिटकोइन जुन छ ब्लकचेन बेसबाट चलेको छ, ब्लकचेन टेक्नोलोजी छ बिटकोइन, त्यसै गरिकन तपाईँको इथेरियम, रिपल, यो सबै ब्लकचेन टेक्नोलोजीबाट चलेको चिजहरू हो र आज क्रिप्टो करेन्सीको बिलियन डलरको इन्डस्ट्री भइसकेको छ। त्यसै गरी फिनटेकको बारेमा हामी कुरा गर्नुपर्दा फिनटेक भनेको फाइनेन्सियल सेक्टरलाई भनिन्छ। आज डिजिटल सर्भिस छ अथवा ब्याङ्किङ सर्भिस, ब्याङ्कहरू, एक्सचेन्जहरू अनि तपाईँको रेमिटहरू, यो सबै फिनटेकभित्र पर्छ र साथमा यो अहिले चाहिँ डिजिटल सिस्टम धेरै भएको छ, जुन तपाईँको आज पेपाल होइन, नेपालमा ई सेवा छ, इन्डियामा पेटिएम भनिन्छ, यो सबै फिनटेकभित्र पर्छ। इ कमर्स तपाईँहरूलाई थाहा नै छ, जुन इ कमर्स आज एमाजोन, दुबईमा नुन.com छ, नेपालमा ती दराजहरू लगायतका यी पसलहरू पनि छ। सर्भिस असिस्टेन्टको बारेमा, सर्भिस असिस्टेन्ट भनेको यो सफ्टवेयर सम्बन्धी होइन सर्भिस असिस्टेन्ट हो। अनि त्यसै गरी आर्टिफिसियल इन्टेलिजेन्ट भनेको यो जुन रोबोटले ट्रेडिङ गर्छ त्यसलाई आर्टिफिसियल इन्टेलिजेन्ट भनिन्छ र त्यो टेक्नोलोजी पनि त्यसको नाम आर्टिफिसियल इन्टेलिजेन्ट हो। ट्रान्सपोर्टेसन तपाईँहरूलाई थाहा नै छ, एनर्जी भनेको जुन एनर्जी, सोलर एनर्जी यसमा हाम्रो कम्पनीले इन्भेस्ट गरेको छ। यो सबै क्षेत्रहरूमा हाम्रो कम्पनीले इन्भेस्ट गरेको भनौँ न, लगानी गरेको छ।
कम्पनीको आफ्ना 5वटा प्रोजेक्ट छ र यो 1-2 महिनाभित्रमा दुईटा प्रोजेक्ट अरू लन्च हुँदैछ। कम्पनीको 5वटा प्रोजेक्टमा बिचपेड, क्रिप्टो चेन्ज, अलार्क्रिटी नेटवर्क, युरेन्ट र इग्नाइटेड पे रहेको छ। र बिचपेड भनेको एउटा क्लाउड बेस्ड अकाउन्टिङ सफ्टवेयर हो होइन। युकेमा बिजनेस सेटअपबाट लिएर धेरै कुराहरू यहाँनिर गर्न सकिन्छ बिचपेडमा। क्रिप्टो चेन्ज भनेको एउटा डिजिटल करेन्सी एक्सचेन्ज हो, जहाँनिर तपाईँले फिएट करेन्सीसँग डिजिटल करेन्सी र डिजिटलबाट फिएट लिन सक्नुहुन्छ। भन्नाले तपाईँले आफ्नो डलर, पाउन्ड अथवा होइन अरू रुपिसहरूबाट तपाईँले डिजिटल करेन्सी किन्न सक्नुहुन्छ र बेच्न सक्नुहुन्छ। त्यसै गरी अलार्केटी नेटवर्क भनेको ब्लक चेन सम्बन्धी हो। यो ब्लक चेनभित्र जति पनि काम हुन्छ आज डिसेन्ट्रलाइज एप्स बनाउने होइन, डिसेन्ट्रलाइज एप्स, स्मार्ट कन्ट्र्याक्ट, नयाँ क्रिप्टो करेन्सी, ब्लक चेन, यो सबै कुराहरू गर्नको लागि अलार्केटी नेटवर्कले गर्छ। त्यसै गरी युरेन्ट भनेको एउटा UK based real estate advertisement हो, जुन चाहिँ रियल एस्टेटको एडभर्टाइजमेन्ट गर्छ, घरहरू भाडामा होइन, अनि सबै कुरा रेन्टको लागि एडभर्टाइजमेन्ट गर्छ। इग्नाइटेड पे भनेको एउटा डिजिटल ब्याङ्किङ सिस्टम हो, जुन बोर्डरलेस ब्याङ्क भन्ने गर्छ र आजको दिनमा यसले 210 भन्दा धेरै देशहरूमा आफ्नो सुविधा दिनेछ अनलाइन ब्याङ्किङ है। त्यसै गरी यसको एटिएम कार्ड मास्टर कार्डसँग टाइप छ र संसारभरिमा यसको मास्टर कार्ड पनि उपलब्ध हुन्छ। हामीसँग यो 5वटा प्रोजेक्ट छ, 100% आफ्नो हो। अरू दुईटा प्रोजेक्टहरू लन्च हुँदैछ। एउटा चाहिँ तपाईँको युकेमा जुन घरहरू अक्सनमा भएका घर किनेर त्यसलाई चाहिँ 5 वर्षपछि बेच्ने, त्यो एउटा ब्रिज के भनेर त्यसको नाम छ, ब्रिस्टन भन्ने यस्तै कस्तो नामको ओपन हुँदैछ। र साथमा एउटा अर्को चाहिँ हाम्रो डिजिटल जुन एउटा डिजिटल करेन्सीको होइन स्टेबल कोइनको पनि एउटा लन्च हुँदैछ। दुईटा कुरा त्यो चाहिँ आएपछि नै हामी त्यसको बारेमा डिस्कस गरौँला। यो सबै 5वटा प्रोजेक्ट 100% हो। योमा जति पनि प्रफिट इन फ्युचरमा हुन्छ हाम्रो कम्पनीले प्रफिट लिने हो त्यसको है त, हाम्रो सेयरहरूको भ्याल्यु बढ्ने हो। एक्सटर्नल प्रोजेक्टको बारेमा कुरा गर्दा हामीसँग फिङ्गोपे, इटोरो होइन, पोलिसोलर, पाइनियर यो कम्पनीहरू छ। एकदमै होइन टप क्लासको कम्पनीहरू हो। फिङ्गोपे युएसएदेखि हो, एउटा यो टेक्नोलोजी हो नयाँ, जुन तपाईँको हातको फिङ्गरहरूबाट अकाउन्ट खोल्न सक्नुहुन्छ। इटोरो भनेको वर्ल्डको लार्जेस्ट ट्रेडिङ प्लेटफर्म हो, यसमा तपाईँले धेरै कुराहरू ट्रेडिङ गर्न सक्नुहुन्छ। त्यसै गरी पोलिसोलर भनेको तपाईँको सोलरबाट जुन एनर्जी निस्किन्छ, यो नयाँ टेक्नोलोजी आएको छ, जुन झ्यालबाट पनि तपाईँले इलेक्ट्रिसिटी बनाउन सक्नुहुन्छ। झ्याल अथवा होइन ढोका जुन ग्लास हुनु पर्यो, बिल्डिङ ग्लासै ग्लास भएको बिल्डिङमा त्यो ग्लासबाट इलेक्ट्रिसिटी निकाल्ने काम गर्छ। त्यसै गरी न पाइनियर, अब यो पाइनियर भनेको एउटा यो पनि एउटा ब्याङ्किङ सिस्टम हो भनौँ न। यो सबै कम्पनीहरूसँग टाइप छ हाम्रो कम्पनीले। यो सबै कम्पनीहरूमा आफ्नो इन्भेस्टमेन्ट गरेको छ, जुन यो कम्पनीहरूको सेयर हाम्रो कम्पनीले लिएको छ है त। यो सबै कम्पनीहरूको बारेमा अब हामी कुरा गर्नुपर्दा प्याकेजको कुरा गरौँ। प्याकेज हामीसँग 25 पाउन्डबाट लिएर 5000सम्म तपाईँको आफ्नो पकेटमा जति छ सक्नुहुन्छ, क्षमता अनुसार तपाईँले लगानी गर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि प्याकेजबाट आउनुहुन्छ, तपाईँ कम्पनीमा इन्डिपेन्डेन्ट मार्केटिङ पार्टनर भएर आउनुहुन्छ, हरेकमा तपाईँको एकाडेमिक क्रेडिटहरू पाउँछ, 5, 10, 20, 50, 100 होइन 200 गरेर। यसबाट त्यो एकाडेमिक क्रेडिट भनेको तपाईँले एजुकेसनको लागि यो चाहिने गर्छ एकाडेमिक क्रेडिट्स। अनि बोनस क्यापहरू छ, तपाईँले हरेक आफ्नो प्याकेज हिसाबले जुन हप्तामा आउने बोनस छ त्यसलाई टिम बोनस भनिन्छ, त्यो बोनस तपाईँले आफ्नो प्याकेजको 5 गुणासम्म चाहिँ कमाउन सक्नुहुन्छ, त्योभन्दा धेरै सक्नु हुँदैन। त्यही हुनाले आफ्नो प्याकेज अनुसार यसमा लास्टमा भन्नुहुन्छ 25,000 पाउन्डसम्म म्याक्सिमम हप्तामा कमाउन सकिन्छ यहाँनिर है त। प्रमोसनल I100को बारेमा कुरा गर्दा हामीसँग दुईटा अप्सन छ, अप्सन 1 र अप्सन 2। अप्सन 1मा के छ भन्दा तपाईँले सेयर किन्दा आजको जुन प्राइस छ, आज 40 पैसाको प्राइस छ, आज तपाईँले 1000 पाउन्डको किन्नुभयो, 1000 पाउन्ड कम्पनीले तपाईँलाई थपिदिन्छ र तपाईँले 40 पैसाको हिसाबले तपाईँले सेयर पाउनुहुन्छ। त्यो सेयर तपाईँको जब लन्डन स्टकमा जान्छ त्यतिखेर बेच्दा जति प्राइस हुन्छ तपाईँको भाग्य, तपाईँको किस्मत होइन कतिमा जाने गर्छ त्यो हामीले ग्यारेन्टी दिन सक्दैनौँ। तर 6 देखि 8 पाउन्ड भन्दैछ होइन, तर सेयर मार्केट हो, तपाईँहरूलाई थाहा नै छ, तलमाथि हुन्छ। अर्को अप्सन छ हामीसँग अप्सन 2। अप्सन 2मा कम्पनीले के गरेको छ भन्दा ल ठिकै छ नि, सबै कुरा रिस्क नलिए पनि तपाईँहरूले लगानी गर्दाखेरि केही पर्सेन्ट सेयरमा जाओस्, अरू चाहिँ तपाईँहरूले आफ्नो पैसा झिक्न सक्नुहुन्छ भनेर कम्पनीले अप्सन दिएको छ। अप्सन 2 हो। यसमा डेली 1% तपाईँले रिसिभ गर्नुहुन्छ, जतिको प्याकेज लाउनुहुन्छ त्यसको डबल पाउनुहुन्छ, 200% पाउनुहुन्छ र 200 दिनभित्रमा तपाईँले हप्तामा 5 दिन गरेर तपाईँको 200 दिनसम्म आउँछ, जुन डेली 1% आउँछ। जुन तपाईँको डेली 1% आउँछ त्यसमा 25% सेभिङ अकाउन्टमा जाने गर्छ, जसको तपाईँले सेयर पाउनुहुन्छ र 75% तपाईँको क्यास अकाउन्टमा जान्छ, जुन पैसा तपाईँले झिक्न सक्नुहुन्छ, नयाँ मान्छे जोइन गर्न सक्नुहुन्छ। दुईटा अप्सन छ है त। यो चाहिँ सिम्पल भयो। र यहाँनिर एउटा अप्सन के दिएको छ कम्पनीले भन्दा, यदि हजुरले आफू जस्तै तपाईँले जुन दिन जोइन गर्नुभयो, जोइन गरेको 14 दिनभित्र तपाईँले आफू जस्तै प्याकेज, तपाईँको जुन प्याकेज छ, तपाईँको 500 छ अथवा 1000 छ अथवा 100 छ, जुन तपाईँको प्याकेज छ त्योभन्दा माथि हुँदा समस्या भएन, तल हुनु भएन। सेम तपाईँको प्याकेज जस्तै प्याकेज 14 दिनभित्रमा 3 जना व्यक्ति जोइन गराउनु पर्यो, डाइरेक्ट स्पोन्सर तपाईँको हुनु पर्यो। त्यो भयो भने तपाईँको 1% को सट्टामा 2% डेली आउँछ र तपाईँले 200 दिनको सट्टामा 100 दिनमा आफ्नो पैसा डबल बनाएर निकाल्नुहुन्छ। यो तपाईँको अप्सन छ। कसको लागि? जसले काम गर्न चाहन्छ र आफ्नो पैसा चाँडै निकाल्न चाहन्छ उहाँहरूको लागि यो अप्सन एकदमै बेस्ट हो। मैले सबै टिमलाई प्रायः त्यही भन्छु, तपाईँ 14 दिनभित्रमा 3 जना फोकस गर्नुहोस् भन्छु र उहाँहरूले गर्नुभएको छ र धेरै जस्तोले आज टिममा 2% इन्कम बनाइरहनु भएको छ है त। यहाँ पछाडि हामी ग्लोबल फ्युचरको बारेमा यहाँनिर लेखेको छ। ग्लोबल फ्युचर भनेको छ कि भविष्यमा यो सेयरको भ्याल्यु यहाँसम्म पनि जान सक्छ है त भनेर, यहाँभन्दा माथि पनि जान सक्छ। एक्जाम्पलमा आज तपाईँले 500 पाउन्डको लगानी गर्नुभयो, त्यो बेलाको हिसाबले 28 पैसाको हिसाबले तपाईँले जुन तपाईँले कम्पनीले तपाईँलाई 500को थपिदिन्छ र 1000को तपाईँसँग 1000 पाउन्डको तपाईँले 3570 सेयर पाउनुहुन्छ र त्यसको भ्याल्यु 6 पाउन्डको हिसाबले 21,420 हुन जान्छ। यतिसम्म पनि तपाईँको हुनसक्छ, योभन्दा धेरै पनि हुनसक्छ भनेर यहाँनिर एउटा ग्लोबल फ्युचरको बारेमा कुरा गरेको छ है त। अब सरसरी भन्नुपर्दा मैले प्लान कम्पनीको बारेमा हजुरलाई भने होइन, कम्पनीको पछाडि कम्पनीको प्रोफाइल, कम्पनीको होइन कुन क्षेत्रमा इन्भेस्ट गरेको छ र तपाईँले कुन कुन प्याकेज लिन सक्नुहुन्छ र के के प्याकेजहरूमा फाइदा छ, तपाईँसँग दुईटा अप्सन छन्, यो सबै बारेमा कुरा गर्यो। अब हामी जानेछौँ सेकेन्ड च्याप्टरमा, हाम्रो पहिलो च्याप्टर। यो पहिलो च्याप्टर भनेको इन्भेस्टरहरूको लागि हो, जसले पैसाले पैसा कमाउन चाहनुहुन्छ र तपाईँहरू भन्नुहुन्छ होइन म मार्केटिङ गर्न सक्दैन, मैले पैसाले पैसा मात्रै कमाउन चाहन्छु भन्नुहुन्छ भने तपाईँहरू जति सक्नुहुन्छ लगानी गर्नुहोस्, पैसाले पैसा कमाउनुहोस्। र अब हामी सेकेन्ड पार्टको बारेमा कुरा गरौँ, जुन सोलमेक्स ग्रुप इन्डिपेन्डेन्ट मार्केटिङ पार्टनरको कम्पन्सेसन प्लानको बारेमा कुरा गरौँ। कम्पन्सेसन प्लानमा यहाँनिर तपाईँले जति धेरै सक्नुहुन्छ त्यति धेरै कमाउन सक्नुहुन्छ। आज मैले यहाँनिर हप्तामा 4-5 हजार पाउन्ड कमाइरहेको छु होइन, त्यो हिसाबले महिनामा तपाईँको 20-25 लाख जति कमाइरहेको छु। त्यो भनेको आज कम्पन्सेसन प्लानबाटै कमाइरहेको छु। त्यस्तै तपाईँहरूले पनि त्यति कमाउन चाहनुहुन्छ भने तपाईँहरू कम्पन्सेसन प्लान एकदमै सुनिदिनु होला है त। सोलमेक्स इन्डिपेन्डेन्ट मार्केटिङ पार्टनर तपाईँ बन्नुको लागि तपाईँले प्याकेज कुनै पनि प्याकेजबाट सुरु गर्नुभयो, तपाईँसँग चारवटा इन्कम आउने अप्सन छ यहाँनिर। Direct team bonus, matching bonus, rank र रिवार्ड। सबैजनाले तपाईँहरूले यहाँनिर युजर आइडी पाउनुहुन्छ र पासवर्ड पाउनुहुन्छ र तपाईँको भर्चुअल अफिस भनिन्छ यसलाई, जुन तपाईँको अनलाइन अफिस तपाईँले सिस्टममा सबै कुरा हेर्न सक्नुहुन्छ, त्यो पाउनुहुन्छ। अब चारवटा इन्कम कसरी पाउनुहुन्छ? नम्बर वानमा तपाईँले डाइरेक्ट बोनस पाउनुहुन्छ, जसलाई 10% डाइरेक्ट तपाईँ जति धेरै मान्छेलाई तपाईँले डाइरेक्ट कुरा गर्नुहुन्छ र डाइरेक्ट जोड्नुहुन्छ, उहाँबाट 10% तपाईँले उहाँको प्याकेज अनुसार पाउनुहुन्छ। उहाँले 500 लगानी गरे तपाईँले त्यो हिसाबले पाउनुभयो, उहाँले 1000 गरे त्यो हिसाबले, 5000ले गरे त्यो हिसाबले तपाईँले पाउनुहुन्छ। त्यो जति धेरै उहाँहरूलाई तपाईँले लगानी गराउनुहुन्छ, अथवा यो अप्सन एउटा अर्को छ, उहाँहरूले जतिखेर पैसा फेरि थप्नुहुन्छ त्यतिखेर पनि पाउनुहुन्छ है त। यो मैले आज तपाईँहरूलाई एउटा अर्को कुरा भने, जतिजनाले पनि तपाईँहरूले मान्छे एकचोटि जोइन गर्नुभयो 25 पाउन्डमा अथवा 50मा, उहाँले चाहिँ भोलि मन परेर उहाँले 500 बनाउनु भयो अथवा 5000 बनाउँदा फेरि तपाईँले 10% खानुहुन्छ। जबसम्म उहाँले थप्नुहुन्छ तबसम्म तपाईँलाई त्यो 10% आउँछ। त्यो चाहिँ डाइरेक्ट बोनस यसरी आउने हो।
अर्को छ हाम्रो team volume bonus. Team volume bonus तपाईँले दुईटा टिम हुन्छ, तपाईँको लेफ्ट टिम छ, तपाईँको राइट टिम छ। यहाँनिर एक्जाम्पल देख्नु भएको छ हजुरले, 10,000 एकापट्टि छ र 5,000 एकापट्टि छ। तपाईँले 5,000 जतापट्टि कम्ती छ त्यतापट्टिको पाउने हो। तपाईँको 5,000पट्टिको तपाईँले 10% पाउनुभयो, 500 यहाँनिर तपाईँले पाउनुभयो र 500 तपाईँको 5,000 तपाईँको त्यो नेक्स्ट विकको लागि क्यारी फरवर्ड भयो। अर्को हप्ता तपाईँले फेरि यतापट्टि 5,000को बिजनेस हाल्नुभयो भने पाउनुहुन्छ है त। त्यसै गरी आज टिम म्याचिङको बारेमा कुरा गरौँ। टिम म्याचिङको कुरा गर्दा यहाँनिर यो 10% पाउनुहुन्छ है बोनस, यो चाहिँ क्लियर हुनु होला। 10% जति बिजनेस गर्दा पनि 10% तपाईँले यहाँनिर पनि पाउनुहुन्छ। टिम म्याचिङको बारेमा म्याचिङ बोनसको कुरा गर्दा तपाईँ यो बोनस खानको लागि मिनिमम पनि तपाईँ आफ्नो प्याकेज 500को बनाउनै पर्छ र दुईजना व्यक्तिलाई 500-500को जोडाउनै पर्छ। उहाँहरू सुरुवातमा सानैबाट आएर पछि बढाउँदै बढाउँदै ठुलो हुँदा पनि हुन्छ र तपाईँ पनि सुरुवातमा सानैबाट आएर पनि ठुलो हुँदा हुन्छ। तर जुन दिन तपाईँ यो ठुलो प्याकेजमा पुग्नुहुन्छ 500 पाउन्डको प्याकेजमा र तपाईँको लेफ्ट र राइटमा दुईजना 500-500को पुग्नुहुन्छ, त्यतिखेर तपाईँले यो बोनस आउन सुरु हुन्छ। यो बोनस भनेको तपाईँको जति पनि पहिलो लेभलका व्यक्ति हुनुहुन्छ त्यो व्यक्ति तपाईँले डाइरेक्ट स्पोन्सर गरेको व्यक्तिहरूले कमाएको पैसाको 20% हजुरलाई आउँछ है त। एकदमै राम्रो बोनस हो यो 20%। उहाँहरूले जति कमाउनुहुन्छ, उहाँले 500 कमाउनुहुन्छ, तपाईँको मुनिको मान्छेहरूले 1000 कमाउनुहुन्छ भने जति कमाउनुहुन्छ त्यसको 20% तपाईँलाई आउँछ। त्यो भनेको पहिलो लेभलको है त। अब दोस्रो लेभलको तपाईँलाई खानु जरुरी छ भने तपाईँले आफ्नो प्याकेज 1000 बनाउनु पर्यो। सबै लिडरहरूले सुन्नु होला है त यो कुरा। तपाईँले दोस्रो लेभलबाट तपाईँको तल दोस्रो लेभलमा जति मान्छे छन् उहाँहरूको कमाइको 15% खान चाहनुहुन्छ भने तपाईँले आफ्नो प्याकेज 1000 बनाउने, तल 500-500 पर्दैन है त। आफ्नो 1000 बनायो भने तपाईँको 2 लेभलसम्म खान पाउनुहुन्छ। तपाईँ 3 लेभलसम्म खान चाहनुहुन्छ भने 20, 15 र तेस्रो लेभलबाट 10 भने तपाईँले आफ्नो प्याकेज 2500 पाउन्डको बनाउनु पर्ने हुन्छ। र तपाईँको 4 लेभलसम्म खान चाहनुहुन्छ भने तपाईँले आफ्नो प्याकेज इलिट बनाउनु पर्छ र पहिलो लेभलबाट 20, दोस्रोबाट 15, 10 र 5। यो तपाईँको ठुलो प्याकेज हाल्नुभयो, ठिकै छ, एकछिनको लागि तपाईँलाई गाह्रो होला, तर त्यो प्याकेजबाट पनि पैसा आयो र तपाईँको तलबाट दुईपट्टि पैसा आयो। एउटा त प्याकेजबाट तपाईँलाई पैसा धेरै आयो, अर्को तपाईँको यदि टिम चलिरहेको छ भने 4 लेभलसम्मबाट पनि पैसा आयो भनेपछि तपाईँको डबल पैसा आउने यहाँनिर बाटो छ। यो तपाईँले गर्न सक्नुहुन्छ। यो भयो म्याचिङ बोनस। अब हामी लिडरसिपको बारेमा कुरा गरौँ। लिडरसिप यहाँनिर तपाईँले जति धेरै काम गर्नुहुन्छ त्यति धेरै लिडरसिप ऱ्याङ्किङहरू पाउनुहुन्छ। हामीसँग यहाँनिर धेरैजना इन्डिपेन्डेन्ट मार्केटिङ पार्टनर हुनुहुन्छ, रिजनल म्यानेजर हुनुहुन्छ, senior manager, national manager, regional director पनि हुनुहुन्छ हामीसँग, र म चाहिँ सिनियर डाइरेक्टर हो। ओके, तपाईँको यहाँनिर हरेक यहाँनिर हेर्दाखेरि टिभी भनेको छ, टिम भोल्युम भनिन्छ यसलाई, पिएलबी भनेको पेलेग भोल्युम भनिन्छ, प्याकेज भनेको तपाईँको प्याकेज, टिम क्वालिफिकेसन, यो रिवार्ड। तपाईँ एमबीमा केही पाउनु हुँदैन रिवार्ड होइन। तपाईँले रिजनल म्यानेजर हुँदा तपाईँको टोटल बिजनेस 6000 र तपाईँको पेलेग साइडमा 2500, 4 हप्ताभित्र यो 2500को भयो। तपाईँको आफ्नो प्याकेज स्टार्टर हुनुपर्छ र एमाजोनको ट्याब्लेट तपाईँले पाउनुहुन्छ। सिनियर म्यानेजर हुनलाई टोटल बिजनेस 15,000 चाहिन्छ र तपाईँको विक साइडमा 6,000 हुनुपर्छ, एक्जिक्युटिभ तपाईँको आफ्नो प्याकेज हुनुपर्छ र तपाईँले दुईजना व्यक्तिलाई रिजनल म्यानेजर बनाउनु पर्ने हुन्छ, तपाईँ ल्यापटप जित्नुहुन्छ। सेम तपाईँ नेसनल म्यानेजरको लागि 16,000को यतापट्टि टोटल 40,000 चाहियो, प्रिमियम तपाईँको प्याकेज हुनुपर्छ र दुईजना व्यक्ति तपाईँले सिनियर म्यानेजर ल्याउनुपर्छ, तपाईँले एप्पल वाच जित्नुहुन्छ। रिजनल डाइरेक्टर हुनलाई 1,50,000को टोटल बिजनेस हुनुपर्छ, एकापट्टि 60,000, 4 हप्ताभित्रमा यो बिजनेस चाहिन्छ, आफ्नो प्याकेज इलिट चाहिन्छ र तपाईँले नेसनल तिनजना मान्छेलाई नेसनल म्यानेजर बनाउनुपर्छ, जुन म्याकबुक रोलेक्स, सरी म्याकबुक तपाईँले पाउनुहुन्छ। त्यहाँभन्दा माथि सिनियर डाइरेक्टर रोलेक्स पाउनुहुन्छ, मर्सिडिज सी क्लास, मसराती, बेन्टली र रोल्स रोयस पाउनुहुन्छ। Thank you very much for your interest and attention, and the person who invite you, this presentation will be in touch with you भनिन्छ। तपाईहरुलाई जसले आज यो जुम मिटिङमा बोलाउनु भएको छ तपाईहरु उहाँहरूसँग क्वेसन राख्न सक्नुहुनेछ र अनि कुनै कुरा क्वेसन छ तपाईहरुले मलाई पनि पर्सनल मेरो वाट्सएपमा पनि राख्न सक्नुहुनेछ र अनि किनभने कतिपय कुराहरू क्वेसनहरू लाम्बिन सक्छ, त्यही हुनाले यो प्रेजेन्टेसनमा म हल्का अब तपाईहरुलाई ब्याक अफिसको बारेमा देखाउँछु।
एकछिन वेट गरिदिनु होला ब्याक अफिसको बारेमा है त। राजेश सर
हजुर सर,
सुनिरहेछ नि मेरो है, त्यो स्क्रिन देखिरहेछ?
एकदम। तपाईँको यो अहिलेको सेयरिङ चाहिँ बन्द गरेपछि ब्याक अफिस अन हुन्छ कि सर?
ए ओके, फेरि सेयर गर्नु पर्यो राइट?
हजुर सर,
अघि देखाएको थिइनँ होइन?
हजुर अब देखियो सर।
ए हस्, अब म ब्याक अफिसको बारेमा हल्का नयाँ साथीहरूको लागि यो के हो र कसरी यसमा, यो तपाईँको अफिस भनेकै यही हो होइन। यसमा तपाईँले आफ्नो युजर नाम पाउनुहुन्छ र युजर नाम तपाईँले हाल्नुपर्ने हुन्छ यसरी, अनि पासवर्ड तपाईँले लाउनु पर्ने हुन्छ। यो क्याप्चा भनिन्छ, यो क्याप्चा भनेको यो सिक्युरिटी हो, यसलाई तपाईँले सानै अक्षर हाल्दा पनि हुन्छ। CW2 अनि Z अनि 5, यो यसरी हालेर तपाईँले यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। लगइन गरेर तपाईँको ब्याक अफिस देखिन्छ। यो ब्याक अफिस हो। ब्याक अफिसमा तपाईँले बिजनेस यहाँनिर यो ट्याक्कै अलग अलग खाना देख्नुहुन्छ। यो my account हो। माई अकाउन्टमा तपाईँको प्याकेज कति छ, भ्यालुएसन भनेको तपाईँको आज तपाईँसँग भएको सेयरको भ्याल्यु कति छ, ओपन भनेको तपाईँले नबेचेको सेयर हो, सेभिङ भनेको तपाईँको बेचिसकेर 25% आइसकेको छ, तपाईँले सर्टिफिकेट लिनुभएको छ भने यहाँ सर्टिफिकेटमा देखाउँछ। I-100 price भनेको तपाईँको अनि आजको प्राइस हो र बोरोमिटर भनेको आज 26%मा छ, यो 100 हुँदा बित्तिकै यो प्राइस बढ्छ। तपाईँको लास्ट विक भनेको लास्ट विकको बोनस हो र टोटल बोनस भनेको टोटल बोनसमा यहाँनिर देखाउँछ। कमिसनको यहाँनिर आउँछ, पोर्टफोलियोको यहाँनिर आउँछ। त्यसै गरी स्टार्टअप भनेको यो तपाईँले जब अपलोड गर्नुहुन्छ कुनै पैसा कार्डबाट भने पनि यहाँनिर आउँछ। ट्रेड अकाउन्ट भनेको गएको हप्ताको जति पनि 25% छ त्यो यहाँनिर आए ट्रेड अकाउन्टमा गएको छ र त्यो अर्को हप्ता सेयर बनिसक्छ। नेटवर्क पोइन्ट भनेको लेफ्ट र राइट तपाईँको this week भनिन्छ। यो पहिलो हप्ताको बिएफ भनेको चाहिँ गएको अहिलेसम्मको बिजनेस हो र यो हप्तामा तपाईँको कति आइसक्यो हाम्रो 86,000 प्लस यतापट्टि 40,000। र my total टिमभन्दा कतिजना डाइरेक्ट छ र कति लेफ्टमा छ र कति राइटमा छ। यहाँनिर ऱ्याङ्किङहरू पनि हेर्न सक्नुहुन्छ, यहाँनिर डिटेल छ। त्यसै गरी प्रोफाइल यहाँनिरबाट हेर्न सक्नुहुन्छ, सोलमेक्सको नेटवर्क यहाँनिरबाट हेर्न सक्नुहुन्छ। नेटवर्कमा तपाईँले लेफ्ट र राइट तपाईँको यहाँनिर टिम कति छ हेर्न सक्नुहुन्छ र यो कसले कति बिजनेस हाल्यो भनेर पनि हेर्न सक्नुहुन्छ। यसरी यो मेरो अफ्रिकाले 38,000 हालिसक्यो, फिलिपिन्स 17,000, ओमानले कति राइटमा यति हाल्यो तलपट्टि। त्यसरी यो बिजनेस यहाँनिर टिक गर्नुभयो भने यसरी यो आउँछ, कसको टोटल बिजनेस लेफ्ट र राइटमा कति छ भनेर यहाँनिर आउँछ है त। तपाईँको यहाँनिर ट्रान्जेक्सन, तपाईँको जति पनि ट्रान्जेक्सन भएको छ क्यास अकाउन्टको, ट्रेड अकाउन्टको, ओपन अकाउन्टको, सेभिङ अकाउन्टको, यो सबै ट्रान्जेक्सन यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। पोर्टफोलियो भनेपछि तपाईँको सेयर होइन, यो टोटल तपाईँले सेयर बेच्नेको यहाँनिर पोर्टफोलियोको टोटल आउँछ। स्टार्टअप बोनस, पोर्टफोलियो वालेट भनेको तपाईँको वालेटमा सेयर बेचेर जो पैसा आउँछ यहाँनिर तपाईँले गिफ्ट कोड बनाउन सक्नुहुन्छ र विड्रल पनि गर्न सक्नुहुन्छ। जुन तपाईँको विड्रल गर्दा यसरी आज विड्रल अभाइलेबल हुँदैन, आज विकेन्ड हो, छुट्टी छ आज। स्टार्टअप वालेट यो सर्टिफिकेट लिनु पऱ्यो भने यहाँनिर गएर सर्टिफिकेट पनि लिन सकिन्छ। स्टार्टअप वालेट यो भयो। अनि त्यसै गरी स्वपको बारेमा कुरा गर्दा तपाईँले प्याकेज लाउँदाखेरि तपाईँको यहाँनिर गिफ्ट कोड बनाउने कि प्याकेज लाउने, प्याकेज लाउँदा तपाईँले प्याकेज चुज गर्नुपर्ने हुन्छ र जुन प्याकेज तपाईँले जोइन लाउने हो त्यो प्याकेज गरेर तपाईँको यहाँनिर एक्जाम्पलको लागि एउटा प्याकेज यसरी क्लिक गर्नुपर्छ र लास्टमा तल आएर तपाईँले यहाँनिर दुईवटा अप्सन दिएको छ। एउटा ट्रान्सफर 100%, तपाईँलाई सेयर मात्रै चाहियो भने यो गर्नु पर्यो, तपाईँलाई 1% चाहिएको छ भने यो गर्नु पर्यो र यहाँबाट नेक्स्ट 1%को लागि यहाँ थिच्न नभुल्नु होला। अनि नेक्स्ट गर्ने र नेक्स्ट गरेपछि तपाईँसँग यहाँनिर अप्सन छ, तपाईँले ब्याङ्कबाट पैसा पठाउने कि तपाईँले सोलम्याक्स क्यास भनेको जुन तपाईँको कमिसन हो त्यसलाई सोलम्याक्स क्यास भनिन्छ। क्रेडिट कार्डबाट 500 भन्दा धेरैको प्याकेज हाल्न सकिँदैन एकचोटिमा। क्रिप्टो कोइनहरू बिटकोइन, इथेरियम र तपाईँको डलरबाट तिनवटा कुराबाट हाल्न सकिन्छ। पर्फेक्ट मनीबाट पनि हाल्न सकिन्छ र गिफ्ट कोड। गिफ्ट कोड भनेको हामीसँग भएको पैसाको हामीले कोड बनाउँछौँ, त्यो कोड यहाँनिर टक्क हाल्यो, सबमिट गर्दा तपाईँको प्याकेज लाग्यो है त। त्यसै गरी रिकोनाइजेसनमा जानुपर्दा यहाँनिर तपाईँ कुन पोजिसन कुन लेभलमा जानुभएको छ र अब कुन लेभलमा अगाडि जानुहुन्छ यो सबै यहाँनिर देखिन्छ। तपाईँको टिम, तपाईँको मुनि कुन कुन टिमको मान्छे कतिजना कहाँनिर हेर्नुहोस्, यसरी हेर्न सकिन्छ। तपाईँको कतिजना senior director, national manager, regional director, हाम्रो तिन तिनजना रिजनल डाइरेक्टर छ, नेसनल म्यानेजर कतिजना छ, senior manager, regional manager, independent र मेम्बर, यो सब कुराहरू यहाँनिर हेर्न सकिन्छ। अनि तपाईँको यो सिओ भन्नेमा यसमा चाहिँ तपाईँको वर्ल्डमा को कुन कति नम्बरमा संसारमा छ होइन, दुबईमा को छ र ऊ ग्लोबलबाट को छ, हामी 3 नम्बर छ, यो दुबईमा चाहिँ यसरी 2 नम्बरमा छौँ। यहाँनिर प्रमोसनको बारेमा कुरा छ। अहिले 5000 थाइल्यान्ड ट्रिपको लागि 5250 लेफ्टमा र 5250 राइटमा बिजनेस भयो भने तपाईँ थाइल्यान्ड ट्रिपको लागि क्वालिफाई हुनुहुन्छ। यो बढ्दै जान्छ, यो अब 5350 हुन्छ अगाडि गएर। यो त्यसरी टोटल तपाईँको यहाँ इन्फर्मेसन सेन्टरमा जानुहुन्छ। इन्फर्मेसन सेन्टरमा तपाईँले रिसोर्समा गएर तपाईँलाई जुन जुन भाषामा तपाईँले यो डाउनलोड गर्नुपर्छ, तपाईँलाई अझै रसियन भाषा, मेन्ड्रिन, अरबिक, स्पानिस, फ्रेन्च, इटालीमा तपाईँलाई चाहियो प्रेजेन्टेसन भने तपाईँ यहाँनिर गएर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको सबै कुराहरू होइन, एसएमजी ब्रान्ड गाइडलाइन्स, यो तपाईँको मेम्बरसिप, चेम्बर अफ कमर्सको सर्टिफिकेटहरू सबै यहाँनिर पाउँछ। यो एकदमै सिम्पल छ र कम्पनी एकदम जेन्युन छ। अनि कम्पनीको प्रोजेक्टहरूको बारेमा पनि मैले लास्ट विक भनेको थिएँ सबै प्रोजेक्टहरू, र लास्ट विकमा सिओसँग पनि म भेटेको 2-3 घन्टा सबै कुराहरू डिटेलमा गरेको हो। एकदमै राम्रो छ कम्पनी। कम्पनीले अझै राम्रो राम्रो प्रोजेक्टहरू लिएर आउँछ। यो इग्नाइटेड 100 सक्यो भनेपछि यसलाई चाहिँ स्टक मार्केटमा लिएर गएर इग्नाइटेड 200 लिएर आउने प्लान छ। त हामी नेटवर्करहरूको लागि फेरि 200 आउँछ। त्यति भन्दै हस् त आजको प्रेजेन्टेसन म यहीँनिर समाप्त गर्छु। तपाईँहरूले एकदमै होइन सुनिदिनु भयो, यहाँनिर म्याक्सिमम् 46 जनाले यहाँनिर सुनिसकिदिनु भएको रहेछ। ल धन्यवाद तपाईँहरूलाई। हस्त नमस्ते, फेरि अर्को विक भेटौँला। धन्यवाद।
ओके, हुन्छ।